गाडीमै हुँदैछ। हिजोको भ्लग पनि गाडीमै भयो। चाहिँ अचानकमा गेजिङ जानु परेर चाहिँ आधी बिचदेखि स्टार्ट गरेको। आज चाहिँ भ्लग गर्दिनँ भनेर सोचेको थिएँ, तर अब घर जाँदैछ के के भ्लग बनाइहालेको। आमा चाहिँ बिमार हुनुभयो अरे, बिहानै फोन आएको थियो। एकछिन ड्युटी निस्केर छुट्टी मागेर
अचानक हिँड्नु पऱ्यो।
मै हिँड्दैछौँ। दिउँसो जाती हुन्छ कि भनेर सोचेको थियो, जाती चाहिँ भएन रहेछ। अन्त अब अहिले चाहिँ आमा लिनु जाँदैछौँ। आमा चाहिँ एक्लै बस्नुहुन्छ, अन्त स्याहार्ने मान्छे हुँदैन। अन्त हामीहरू चाहिँ यतै गान्तोकै लिएर आउँ, किनभने मेरो पनि लामो दिनको छुट्टी हुनु सकेन। अब 2-3 दिनको लागि के जानु भनेर चाहिँ आमालाई नै गान्तोक लिएर आउनु पऱ्यो भनेर। अहिले चाहिँ हामीहरू के जग्गा चाहिँ हो?
तारखोला।
तारखोला पुग्यौँ। गरम यति बेसी छ, यति बेसी छ। भाइ चाहिँ सुतिरहेछ।
गरम बेसी भएर।
गरम बेसी भएर पसिना निस्केर उसलाई सुत्नु पनि साह्रो पर्यो। बल्ल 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 सुतेर चाहिँ
कस्तो ओभरटेक गरेको थियो गाडीले।
अब चाहिँ फेरि आज गाडी यति बेसी, अरू बेला त मलाई यस्तो बेसी गाडी लाग्दैन थियो।
हाइवे हो नि त हौ, हाइवे, हाइवे, it's a हाइवे।
सरलाई पनि गरम भएर केही छैन।
म त झन् गरम त ट्याक्कै सक्दिनँ खप्नु।
जस्तो बाउ त्यस्तै छोरा छ, पसिना यस्तो बेसी आएर बल्ल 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 फेरि छुकछुक त्यस्तै। आजकल पुरा छुकछुक गर्ने भएको छ। यति बेसी छुकछुक, अन्त त्यो छुकछुक गरेकोले, यताउता गरेकोले चाहिँ पसिना यति बेसी आउँछ। बल्ल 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 सुतेर चाहिँ ढुक्कै भयो। त्यो अघि नै भ्लग गरौँ भनेर सोचेँ, स्टार्ट गरौँ भनेर सोचेको थिएँ। हाम्रो भाइले चाहिँ दिँदैन, फोन खोसेको खोसेकै गर्छ। आजकल पुरा फोनतिर उयो गर्छ। म फोन त्यति बेसी देखाउँदिनँ भाइलाई, र पनि फोन चाहिँ के हो केटाकेटीहरूलाई। अहिले एकछिनबाट भेटौँ है गाइस। अहिले गरम यति बेसी भइरहेको छ। आज चाहिँ मलाई यति बेसी गाडी अगाडि, यति बेसी गाडी, अरू बेला त खाली कुदेको जस्तो लाग्थ्यो। यति बेसी गाडी अगाडि आएको आएकै आएको आएकै, टाउको दुखेको त्यस्तै।
म त अरू केही छैन, मलाई खोकी मात्रै लागिरहेछ। टाउको साउको दुख्नु केही छैन।
सरलाई चाहिँ खोकेको खोकेको, रातभरि पनि खोकेको खोकेको, दबाई खाँदैछ र पनि भएकै छैन उसलाई चाहिँ। अब जबसम्म उसको मार्गी सक्दैन तबसम्म सुत्नु चाहिँ नपाइने रहेछ, रातभरि खोकेर। आज चाहिँ जामै भएर गरममाथि। फेरि यहाँ सर उठ्नु भएको छ चकचक त्यत्तिकै।
सरको चकचक त्यत्तिकै छ। ऊ जेसिबी देखेर, ऊ जेसिबी हेरेको मात्रै हेर्नुहोस् है गाइस यहाँ। आम्मामा। हिक्की गर्दै भए नि हेरिरहेछ। भाइ, कसो गर्यो, कसो गर्यो? ल पकड।
कसो गर्यो अरे हौ? हेलो गाइस, हिजो चाहिँ हामीहरू गेजिङ पुगेर गर्नु सकेन, राति पुगेको थियो, यति बेसी थाकेको थियो, सकेन। सो डाइरेक्ट हामीहरू अहिले चाहिँ यता गान्तोक आइकन, गान्तोक चाहिँ हामीहरू बिहानै 6 बजी हिँडेको, बिहान 10:30मा आइपुगेर ड्युटी गएर आएर चाहिँ अहिले चाहिँ म यहाँ बेलुकाको लागि खाना बनाउँदैछु। यति साह्रो साह्रो पऱ्यो कि अब बेलुका पुगेर बिहान फेरि बिहानै निस्किनु पनि मैले छुट्टी पाइनँ एक त। अन्त आएर चाहिँ म ड्युटी जानु पर्नेले गर्दाखेरि चाहिँ बिहानै हिँड्यौँ, आमालाई पनि यतै लिएर आयौँ। अहिले चाहिँ आमा अलिक ठिकै हुनुहुन्छ। आज चाहिँ हत्तु भयो गेजिङबाट आएर, बिहानै आएर ड्युटी गएर त आएर खानासाना पकाएर हत्तु, अहिले हत्तु नै भएको छ। यता सर चाहिँ
मिटु मिटु हत्तु नै भयो। अन्त ऊ पर हत्तु चाहिँ उयो भएको छैन।
आमा रेस्ट गर्नु दिनुपर्छ त भाइ, आमा र बोजू रेस्ट गर्नु दिनु नि। भाइ चाहिँ खेल्नु भन्दैछ, आमा चाहिँ बिमार छ, सक्दैन। ऊ चाहिँ ऊ उता।
भाइ ए कुकु
कम कम।
कुकु
अब मिम्मा गर्नुपर्छ ल भाइ। आजको लागि चाहिँ यति नै। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, हाम्रो भिडियोहरू हेरिदिनु होला।
ल ल बाई।
बाउ छोरा चाहिँ।
कुकु हा खेल्दैछ, कुकु हा गरिदिनु नि। Bye guys.
ल बाई बाई।